मन्त्रीज्यूले मल समयमै आउँछ भनेर यहाँ भन्नुभएको थियो, तर अब अहिले हेर्दाखेरि मल समयमा नआउने देखिसक्यो। त्यसकारणले यसको दोषी को हो? यो छानबिनको विषय नै रह्यो भन्ने मलाई लाग्छ। यसलाई किनभने हल्का रूपमा लिन हुँदैन। विशेष गरी कृषि सामग्री केन्द्रबाट 70% र 30% साल्ट ट्रेनिङबाट खरिद गर्ने भनिएको छ। योभन्दा अगाडिका विगतका हामीले कुरा हेऱ्यौँ भने 2078 सालमा मन्त्री परिषदबाट निर्णय गराउँदै 100% साल्ट ट्रेनिङले मल खरिद गर्न पाउने भनेर भनिएको पनि छ। यो उदाहरण हो। किन भन्नुहुन्छ भने यो किन भनियो भन्नुहुन्छ भने साल्ट ट्रेनिङमा 11% सरकारी र बाँकी निजीको स्वामित्व रहन्छ। त्यहाँबाट साल्ट ट्रेनिङले खरिद प्रक्रियामा जोडिनु पर्दैन, तर यतापट्टि कृषि सामग्री कम्पनीले खरिद प्रक्रियामा जोडिनु पर्ने हुन्छ। त्यसकारणले यो साँठगाँठ के हो? यो साँठगाँठ यहाँ केही साँठगाँठ छ। त्यसकारणले यो मल खरिद प्रक्रिया लामो समयदेखि एउटा निश्चित समय प्रक्रिया पुरा गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै समयमै किन प्रक्रिया पुरा गरिँदैन र मल ल्याउने कम्पनी पनि लामो समयदेखि एउटै कम्पनीहरू देखिरहनु पर्ने कारण किन? यो प्रश्न हो। त्यसकारणले यो जुन कम्पनीले समयमा मल ल्याउन सक्दैन त्यसलाई किन कारवाही गर्न सकिँदैन? यो पटक पटकको समस्या छ। यदि सरकारले समयमा काम गर्न सक्दैन भने राजीनामा मागिन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल सर लामो समयदेखि यसको प्रबन्ध सञ्चालक हुनुहुन्छ र उहाँले समयमा मल ल्याउन सक्नुहुन्न भने उहाँले चाहिँ किन राजीनामा नदिने? यो किसानसँग जोडिएको विषय हो। समयमा काम गर्न सकिँदैन, किसानका लागि काम गर्न सकिँदैन। यसभित्र व्यापक गन्धको पहिला विगत लामो समयदेखि आएको कुरा हो। सभापतिज्यूलाई म आग्रह गर्छु एउटा उपसमिति गठन गरेर भए पनि यसको इन्टरनल छानबिन समिति तत्काल गठन गरियोस् र छानबिन गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ। यदि यो गर्न सकिएन भने किसानप्रति न्याय हुँदैन। हस्, धन्यवाद।